हजुरहरूको विवाहमा ढिला सुस्ती भएको छ भने यहाँहरूले बेसार मिलाएर दैनिक रूपमा नुहाउनु भयो भने यसले देवत्व प्राप्ति पनि हुनेछ र अर्को कुरा के हुन्छ भने विवाहका सबै ढोकाहरू खुल्नेछन्। अर्को यहाँहरूले मान सम्मान प्राप्त गर्नको निम्ति गुलाब जल पानीमा मिसाएर नुहाउनु भयो भने यसले मान सम्मान प्राप्ति हुने गर्दछ। र मानसिक तनाव हटाउनलाई के गर्ने त? यदि मानसिक तनाव छ भने पानीमा गाईको दुध मिसाएर यहाँहरू नुहाउनु भयो दैनिक भने यसले अत्यन्तै फाइदा गर्नेछ, तनाव हटेर जानेछ। अब यहाँहरूको शरीरको निखार र राम्रो देखिनका सुन्दरताका लागि के गर्ने त भन्दा सेतो चन्दन मिसाएर नुहाउनु भयो भने यहाँहरूको त्वचा राम्रो हुन्छ र त्वचाको कुनै पनि रोग लाग्दैन। यस्तै गरी नजर दोष यहाँलाई लागेको छ र नजर दोष निवारण गर्नको निम्ति यहाँहरूले पहेँलो सर्स्यौँ कि तोरी, पहेँलो तोरी पानीमा हालेर यहाँहरूले नुहाउनु भयो भने यसले नजर दोषहरू दूर भएर जानेछ, हट्नेछ। यस्तै गरी यहाँहरूले जीवनमा प्रेम र धन प्राप्तिका लागि गुलाब जलद्वारा यहाँहरू नुहाउनुपर्छ, गङ्गाजलद्वारा नुहाउनुपर्छ भनेर भनिएको छ। त्यसै कारणले यहाँहरूले यो खालको उपाय अपनाउनु भयो भने पक्कै पनि यहाँहरूको जीवनमा सबै कुराले भरिपूर्ण हुनेछ।